राम साइली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा। सिङ्गिङ, डान्सिङ, एक्टिङ चाहिँ मेरो लाइक कस्तो भने मैले चाहिँ यही टपिकमा म ठुलो भएपछि यही टपिकमा केही बनेर देखाउँछु भन्ने हो। घर आँगन नि साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। खैरो खैरो कपाल तिम्रो जुन जस्तो रूप तिम्रो, पानी पर्यो सरर चाना बज्यो गडर, मनमा उठ्यो आज मेरो आनन्दको लहर। अब हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि अब धेरै ट्रोलहरू बनाएर हुन्छ होइन, फेसबुकमा नि म हेरेर हुन्छु धेरै ट्रोलहरू बनाइरहेको हुन्छ। अब कतिमा चाहिँ के हुन्छ भन्दाखेरि यो सिङ्गर छक्का हो, यो सिङ्गर राम्रो हो होइन।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आज एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छौँ। हामीले मेची महाकालीमा रहेको नेपालीको प्रतिभा चाहिँ तातो खबर मार्फत देखाउँदै आएको छौँ। आज भने हामी काभ्रेमा छौँ। काभ्रेमा 14 वर्षीय बाबु एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँको प्रतिभा पनि सायद सारा नेपालीलाई चित्त बुझ्नेछ। सायद तपाईँको आजको यो इन्टरभ्यू हेरेर लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। कसो लाग्छ काभ्रेको बाबुको प्रतिभा, उहाँको परिचय, उहाँको प्रतिभा म एकैचोटि अब तपाईँलाई देखाउनेछु। बाबुलाई स्वागत छ तातो खबरमा।
धन्यवाद।
के छ खबर, ठिक छ सबै?
सबै ठिक छ।
बाबुको मैले सुरुमा नाम भनिनँ, घरको ठाउँ भनिनँ, काभ्रे मात्रै भने। अलिकति अब सबै बाबुलाई सोध्नु पर्यो, भनिदिनु पर्यो है हाम्रो दर्शकलाई।
मेरो नाम चाहिँ सृजन त्रिपाठी, म चाहिँ अहिले क्लास 8 मा पढ्छु अनि घर खरेलथुक काभ्रे।
हजुर, घर चाहिँ कहाँ हो? काभ्रे हो है।
हजुर
बाबु एकदम मिठो गीत गाउनुहुन्छ होइन, हाम्रो दर्शकहरूलाई आज गीत सुनाउनुपर्छ।
हजुर हजुर।
तातो खबर कति हेर्नुहुन्थ्यो?
म हेरिरहन्थेँ पहिलेदेखि, त्यो नम्बरमा मैले ट्राई गरेँ धेरै होइन, अनि पछि हिजो चाहिँ हजुरसँग कन्ट्याक्ट भयो अनि त्यसपछि हजुर।
हजुर, आज इन्टरभ्यू है। अब हाम्रो दर्शकलाई सुरुमा गीत सुनाउनु पर्यो, किनकि प्रतिभा हो, हाम्रो प्रतिभा दर्शकसँग पुर्याउनु पर्छ। सुरुवातमा कुन गीत सुनाउने हो?
म सुरुवातमा मेरो आफ्नै गीत छ युट्युबमा हालेको, त्यही गीत सुनाउन चाहन्छु।
हजुर हजुर, हुन्छ ल।
रोएर सकिन धोएर सकिन मनको पीर व्यथा पोखेर सकिन, कसलाई देखाउँ यो आँसु, दुख्दैछु कसरी हाँसु। जन्म त दियो कसैले मलाई, तर आफ्नो यहाँ कोही भएन। पेटी ओछ्यान आकाश छानो, खाने र लाउने केही छैन, खाने र लाउने केही छैन।
मिठो गीत रहेछ। बाबु आफैले गाएको, शब्द सङ्गीत कसको थियो?
शब्द चाहिँ मेरो मामाको थियो, उहाँ पनि एउटा सिङ्गरै हुनुहुन्छ, अनि उहाँले शब्द लेख्नु भएको, अनि मैले गीत गाएर अनि आफै उयो गरेको छु।
हजुर हजुर, आफैले अभिनय पनि आफ्नै छ है।
हजुर, अभिनय पनि आफ्नै छ।
उक्त भिडियो पनि हाम्रो दर्शकहरूले हेर्नुहुनेछ। अब गीतै सुन्नुपर्छ।
हजुर
पूर्वका विपुल छेत्रीको गीत चाहिँ बाबुले एकदमै मिठो गाउनुहुन्छ।
हजुर
त्यो विपुल छेत्री दाईको गीत कुनै गीत हामीलाई गाएर सुनाउने आज?
हजुर हुन्छ। एउटा राम साइली हुन्छ।
सुरुवातमा कुन सुनाउनुहुन्छ? त्यो सुनौँ न है।
हस्। राम साइली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा, धलपल गर्छन् बादलमाथि बादल किरानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। राम साइली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा चिसो चिसो हावा बग्यो मुटु नै बिज्ने, यसरी नै हो कि मेरो जिन्दगी बित्ने हो। राम साइली म त जिन्दगीको बोझा गम खाए आसै बिरानो सहरमा। धन्यवाद।
एकदमै एकदमै मिठो छ। के छ, सङ्गीत सिकिसकेको हुनुहुन्छ कि सिक्नु भएको छैन?
मैले सिक्न चाहिँ एक महिना चाहिँ दुई तिन महिना जति सिकेँ होइन, त्यो 2-3 महिना जति सिकेँ।
हजुर,
उहाँ जीवेश चामलिङ सर हाम्रो मेलना राईको हजुर हजुर बाबा आफ्नै, हजुर उहाँसँग सिकेको हो।
गुरु हुनुहुन्छ है? ए बाबा है, उहाँसँग सिक्नुभएको?
अनि 3 महिना जति सिकेँ, त्यसपछि इक्जाम आएपछि नगएको। अब म नयाँ वर्षमा जोइन गर्छु फेरि अब म। अनि त्यही हो, धेरै लिएको हजुर।
सिक्ने हो होइन? के भन्नुहुन्छ बाबुको स्वरलाई सुनेर चाहिँ हुन्छ नि त प्रतिक्रिया धेरैले सुनिसक्नु भएको छ होला, आफ्नो आफन्त साथीभाइ जो जसले सुन्नुहुन्छ के भन्नुहुन्छ, मिठो छ के कस्तो प्रतिक्रिया दिनुहुन्छ?
यस्तै गर्नुहुन्छ, मिठो छ, गाउँदै जाऊ, तिमीले एक दिन केही गर्न सक्छौ, देशको लागि केही गर, आफ्नो नि स्वर एकदम राम्रो छ, भोलि पर्सि ठुलो सिङ्गर बन्न सक्छौ तिमी भनेर भन्नुहुन्छ। यो
कस्तो खालको गीत गुनगुनाउन मनपर्छ नि, माया प्रेमका देशभक्ति कस्तो खालको गीत?
मलाई म त कस्तो भन्नु, अब सबै खालको गुनगुनाइरहेको हुन्छु होइन।
हजुर,
अब मलाई मनपर्ने गीत चाहिँ त्यही छाडी गयो मलाई आज भन्ने छ एउटा होइन।
म बाँकी कुरा गर्छु, यही सुनौँ न त है, त्यो मिल्छ सुन्न?
ए हुन्छ हुन्छ।
ल,
छाडी गयो मलाई आज यो बिरानो देशमा, याद बोकी बाँचिरहेछौ तिमी आउने आसमा, के गल्ती भयो भन न, मबाट यस्तो भन न, मैले साँचो प्रेम लाएथे, चोखो माया पनि दिएथे, आज तिम्रो यादले मलाई हरपल सताइरहेछ, दिन बित्छ तिम्रो यादमा, रात कट्छ आँसुहरूमा, फर्किआऊ फर्किआऊ मेरो जीवनमा, फर्किआऊ आशाको किरण पनि आऊ, जिउने आशा पनि आऊ।
यो भयो बाबुलाई सबैभन्दा मन परेको गीत है। केमा रुचि छ नि? एउटा यो गीत त भइगयो, पढाइ त रुचिमा राख्नै परिगयो, त्यो बाहेक के के छ?
अब त्यो बाहेक म चाहिँ अब गेम्स एन्ड स्पोर्ट्सको कुरा गर्नु पर्दाखेरि पहिला चाहिँ धेरै फुटबल खेल्थेँ, अहिले चाहिँ फुटबलमा इन्ट्रेस्ट लाग्दैन, बास्केटबल हो, बास्केटबल चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ।
हजुर हजुर,
अनि यही सिङ्गिङ, डान्सिङ, एक्टिङ चाहिँ मेरो लाइक कस्तो भने मैले चाहिँ यही टपिकमा म ठुलो भएपछि यही टपिकमा केही बनेर देखाउँछु भन्ने हो।
गाएर नाचेर अभिनय गरेर राष्ट्रको लागि केही गर्ने एउटा योजना चाहिँ बाबुमा मनमा पसिसकेको छ।
बसिसकेको छ।
अब बाबा मम्मीले के भन्नुहुन्छ, यति मिठो गीत गाउने छोरालाई कतिको सपोर्ट छ बाबा मम्मीको चाहिँ?
बाबा मम्मीले चाहिँ धेरै नै सपोर्ट गर्नुभएको छ। अब यस्तो कुराहरूमा चाहिँ अब बाबा मम्मीले चाहिँ अब कतिको त फ्यामिली सपोर्टै नपाएर धेरैजना अब आफ्नै उयसमा बसिरहेको हुन्छन् होइन।
हजुर हजुर,
अनि मेरो चाहिँ फ्यामिली सपोर्ट चाहिँ धेरै नै छ होइन। जे गर, म तेरो लागि जे पनि गर्न तयार छु, तेरो लागि म जति जे भए नि गरिदिन्छु भनेर भन्नुहुन्छ फ्यामिलीहरूले।
बाबा मम्मीले सपोर्ट गर्नुहुन्छ होइन?
हजुर हजुर।
अब हामी अर्को गीत सुन्नुपर्छ। पूर्वको विपुल छेत्री धेरै चर्चित, उहाँको सुनिसक्यौँ, बाबुको मनपर्ने गीत सुनिसक्यौँ, बाबुको आफ्नै गीत पनि सुनिसक्यौँ, अर्को कुन गीत सुनाउने?
म अब चाहिँ
हाम्रो नेपालमा भने पछिल्लो समय धेरै फेमस छ नि, सुन्न मिल्ला?
हजुर हुन्छ।
सुनि हेरौँ न है।
घर आँगन नि साथीभाइ, दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मन भने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ जलजली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
गिटार बजाउन आउँछ आउँदैन?
गिटार बजाउन आउँछ।
आउँछ है।
हजुर
गिटार भएको भए त अझ यो गीत सुन्नमा सुगन्ध हुन्थ्यो होला है त।
हजुर
यो कसको गीत थियो? स्रष्टा को हुनुहुन्थ्यो? गीत गाउने गायक को हुनुहुन्थ्यो थाहा छ?
हजुर, नितेश जङ।
नितेश जन कुमार हुनुहुन्छ, उहाँ धेरै फेमस हुनुहुन्छ।
हजुर,
कतिको मनपर्छ बाबुलाई उहाँको स्वर?
उहाँको स्वर एकदमै राम्रो छ, मलाई चाहिँ मनपर्छ होइन। अब सिङ्गरहरू त धेरै छन् नेपालमा होइन, सबैको आफ्नो प्रतिभा छ।
हजुर हजुर
अब त्यतिमध्येमा नि होइन, अब कतिजना कतिको फेभरेट हुन्छ, कतिजना कतिको हेटेस्ट हुन्छ होइन।
हजुर
अनि मलाई चाहिँ सबैजना राम्रो लाग्छ होइन, जस्तो राम्रो गाउनेदेखि लिएर नराम्रो गाउने सबै राम्रो लाग्छ होइन।
हजुर।
अनि त्यही मध्येमा पनि अब म धेरै जस्तो सुनिरहने गीत चाहिँ उहाँ नितेश जङ कुमार दादाको, विपुल दादाको, त्यसपछि स्वप्ना सुमनहरू भयो।
सपना सुमनको सुन्नु पर्ला, सपना सुमनको सुन्नु पर्ला, किनकि उहाँहरूको दुवैको सुनिसक्यो।
हजुर,
कुन सुनाउने उहाँको गीत चाहिँ?
कसरी भन्नु तिमीलाई।
धेरै फेमस गीत होइन त?
हजुर।
ल यो सुनौँ न त है।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो।
यस पछाडि हाम्रो गीत त धेरै सुनिसक्यौँ होइन बाबुको। अब सानै उमेरले पनि सानै सिकाइ त एक महिना मात्रै रहेछ, एक दुई महिना होइन, सिक्न अझै धेरै बाँकी छ। सङ्गीत त महासागरै भन्छन्, त्यहाँभित्र धेरै कुरा सिक्न बाँकी छ होइन। अब गीतै सुन्नुपर्छ होइन त? हाम्रो दर्शकहरूलाई कस्तो लाग्छ, उहाँहरूले लाइक कमेन्ट त गरि नै हाल्नुहुन्छ होइन। अर्को गीत कुन सुनाउने?
म पहिला अलि पुरानै गीत भनौँ होइन, एउटा खैरो खैरो कपाल भन्ने, खैरो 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 कपाल तिम्रो भन्ने होइन, त्यो गीत नै एकदमै मनपर्छ त्यो गीत।
हजुर अलिकति सुनौँ न है यो।
हस्। खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो। कति मिठो बोली तिम्रो चञ्चलानी बानी, चोरी चोरी हेर्छु मलाई लाज मानी मानी, ओ आहा कति मिठो बोली तिम्रो चञ्चलानी बानी, चोरी चोरी हेर्छु मलाई लाज मानी मानी, हातमा तिम्रो सुनको बाला, पाउमा छ गल्ली, खेला राम्री लाग्दिन हौ मेरी प्यारी डल्ली, खेला राम्री लाग्दिन हौ मेरी प्यारी डल्ली, कैलो कैलो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो।
एकदमै एकदमै मिठो रहेछ। मैले त पहिलोचोटि सुनेको गीत, एकदमै बाबुको मुखबाट सुनेको, आवाजमा एकदम मन पर्यो।
हजुर हजुर
अनि पढाइ चाहिँ कस्तो छ नि? सङ्गीत त एकदम राम्रो रहेछ।
हजुर
बाबुले जुन खेलेको भिडियोमा अभिनय हेर्दा त्यो त मलाई एकदमै तारिफ गरिसकेको छु अघि, एकदम राम्रो रहेछ।
हजुर।
पढाइको चाहिँ कस्तो छ बाबुको?
पढाइ अब ठिकै भनौँ होइन, अब अहिले 9मा होइन अलिक गाह्रो नै हुन्छ, अनि 8मा पनि गाह्रो नै लाग्थ्यो होइन, अनि पछि जे होस् त्यही बी प्लस त्यस्तै।
हजुर ठिक छ, राम्रै रहेछ होइन त?
हजुर।
अनि के भन्नुहुन्छ अरू अरू स्कुलका टिचरहरू हुनुहुन्छ नि, सरहरूले पनि बाबुको स्वर सुन्नुभएको छ कि छैन?
सर म्यामहरूसँग कोही कोहीले सुन्नुभएको छ होइन, उहाँहरूले चाहिँ एकदम राम्रो छ भन्नुहुन्छ।
अब हामी विपुल छेत्रीको अर्को गाना सुन्नु पर्ला है, बाबुलाई धेरै मन पर्ने उहाँको गाना कुन सुनाउने उहाँको गाना?
हुन्छ। अब असार हुन्छ।
त्यो सुनि हेरौँ न है।
हस्। पानी पर्यो सरर, चाना बज्यो गडर, मनमा उठ्यो आज मेरो आनन्दको लहर, हिजोको विपना आज भएछ सपना, हे कान्छी कति चाँडै बितेको यो जीवन, पानी पर्यो सरर भिज्यो कालिम्पोङ सहर, कालो कालो बादल चढी फर्किआयो असार। ल है जिन्दगी कहिले घाम कहिले पानी लै बरी लै, माया नै सबैभन्दा ठुलो कुरो रहेछ नि है। चारैतिर निला निला आकाशहरू छायो है, वरिपरि लागेको यो कुहिरो हरायो है। मनलाई साँचो राखी हिँडिरहेछु, म तिम्रै सहारामा बाँचिरहेछु मायालु। पानी पर्यो सरर छोडा बज्यो गडड, फर्किआए तिमीतिरै छाडी सारा संसार। हिजोको विपना आज भएछ सपना, एकान्छी कति चाँडै बितेको यो जीवन। पानी पर्यो सरर भिज्यो कालिम्पोङ सहर, कालो कालो बादल चढी फर्किआयो असार।
एकदमै एकदमै मिठो। एउटा गीतलाई यसरी आफ्नो स्वरमा ल्याउनका लागि, प्र्याक्टिस गर्नका लागि कति टाइम लाग्छ बाबुलाई?
मलाई अब यसो हो, एउटा गीत कुनै सुन्छु होइन, अब त्यो गीत चाहिँ राम्रो लाग्यो भने म त्यो गीत धेरै जस्तो सुनिरहन्छु क्या। लाइक कस्तो भन्दाखेरि म चाहिँ धेरै जस्तो ल्यापटपमा सुनिरहेको हुन्छु होइन, ल्यापटपमा चाहिँ अब आफ्नो फेभरेट गीतहरूको एउटा फाइल बनाउँछु क्या, अनि त्यो फाइलबाट त्यही गीत त्यही गीतहरू रिपिट गर्दै सुनेर बसिरहन्छु, त्यतिकैमा लिरिक्सहरू आफै आउँछ।
एकदमै त्यसपछि सम्झिँदै गाइन्छ होइन?
हजुर
अब सङ्गीतमा सिक्ने क्रममा चाहिँ कतिको सुधार भयो? त्यति चर्चित मेलिना राईको बाबासँग सिक्नुभएछ, मेलिना राईसँग भेट भयो भएन?
हजुर, मेरो भएन,
उहाँको स्वर चाहिँ कस्तो लाग्छ?
मिल्नलाई एकदम राम्रो छ।
उहाँको बाबाले के भन्नुहुन्थ्यो? बाबुको स्वरलाई तारिफ गर्ने एउटा के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
उहाँले चाहिँ त्यही भन्नुहुन्थ्यो, हामी तिनजना ग्रुप थियो होइन, तिनजनामा राम्रो गर्छौ तिमी सिक्दैछौ पछि सक्छौ भन्नुहुन्थ्यो। अनि पछि यत्तिकै के इक्जाम आयो होइन, दसैँपछि चाहिँ मैले भ्याइनँ म्युजिक क्लास जान होइन, अनि यत्तिकैमा मैले छोड्नु पऱ्यो। अब फेरि नयाँ वर्षपछि जोइन हुन्छु कि भनेर सोचिरहेको छु।
जस्तै अब गीत सङ्गीतमा त सपोर्ट हुन्छ, एउटा फ्यामिलीको सपोर्ट, एउटा गुरु सङ्गीतकारको सपोर्ट बाहेक अन्य पनि हुन्छ नि त, एउटा सम्झिने नाम हुन्छ होइन?
हजुर
एउटा इन्टरभ्यूभित्र धेरैको नाम सम्झिन समावेश गर्न नसके पनि नजिकका कोही त हुन्छ नि।
हजुर,
कोही छ बाबुको चाहिँ यस्तो सम्झिने योग्य कोही हुनुहुन्छ?
मेरो मामा हुनुहुन्छ सीमान्त सन्तोष मामा, मैले अघि नै भने उहाँ पनि एउटा सिङ्गर हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ मलाई गीतको लागि धेरै सपोर्ट गर्नुभयो होइन।
हजुर
उहाँले चाहिँ मेरो गीतकै लागि होइन अब लाइक धेरै लगान लाग्नुहुन्छ नि, त्यस्तोमा नि मिलाइदिनु भयो होइन। अनि त्यसपछि कामहरू पनि उहाँले छिटो छिटो गरिदिनु भयो।
हजुर
अब कति लाइक कस्तो भन्दाखेरि पत्रिकाहरूमा गीतहरू हाल्छ नि, त्यस्तोमा नि धेरै अनलाइन पेजेसहरूलाई दिनुभयो होइन।
हजुर हजुर,
त्यही हो, उहाँ नै हुनुहुन्छ एकदम सपोर्ट गर्ने भनेको। अनि अरू भनेको चाहिँ आफन्तहरूले होइन माया गर्नुहुन्छ।
सबैले माया गर्नुहुन्छ नि त।
हजुर।
धेरै गीत सुन्यो, पछिल्लो समयका पुस्ता, पछिल्लो पुस्तामा चलेका सिङ्गरहरूको गीत त बाबुले सबै गाइदिनु भयो, एकदमै राम्रो छ। जहाँसम्म लाग्छ मैले तारिफ गर्न त म एकदमै तारिफ गर्छु। दर्शकहरूले के भन्नुहुन्छ उहाँहरूको कमेन्ट त हेर्नु नै पर्छ भोलि होइन, भिडियो अपलोड गरेपछि होइन। अब अन्त्यतिर एउटा गीत सुन्नु पर्ला, कुन गीत सुनाउने?
अब सुशान्त केसीको नौ नौ महिना भन्ने।
ए यो सुनौँ न त है।
हस्। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पा। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यति मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा यति मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
एकदमै मिठो छ। हाम्रो दर्शकहरूलाई अब जो जसले हाम्रो स्वदेश अनि विदेशबाट हेर्नुहुन्छ तातो खबर, यो भिडियो को कसले कहाँ कहाँबाट हेर्नुहुन्छ होइन, के भन्न चाहने यो भिडियोमा आएको कमेन्टहरू हेर्ने कि नहेर्ने बाबुले?
हजुर म त हेर्छु, हेर्ने।
सबै कमेन्ट हेर्ने? त्यसमा बाबुले नै भनिदिनु पऱ्यो मेरो भिडियो हेरेर लाइक गरिदिनु, कमेन्ट गरिदिनु, तपाईँको एक कमेन्ट पनि मेरो लागि धेरै अर्थ हुन्छ, त्यो बाबुले नै हाम्रो दर्शकहरूलाई भनिदिनु पऱ्यो।
हजुर फर्स्टमा चाहिँ नमस्ते सबैजनालाई होइन। अब हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि अब धेरै ट्रोलहरू बनाएर हुन्छ होइन, फेसबुकमा नि म हेरेर हुन्छु धेरै ट्रोलहरू बनाइरहेको हुन्छ। अब कतिमा चाहिँ के हुन्छ भन्दाखेरि यो सिङ्गर छक्का हो, यो सिङ्गर राम्रो हो होइन, अब यो सिङ्गर नराम्रो, यो सिङ्गर राम्रो होइन। अब उहाँहरू त त्यो ठाउँमा पुग्न सक्नु भएको छैन नि, उहाँहरूले उहाँ ठाउँमा पुगेर उसले होइन त्यस्तो नराम्रो कुरा थाहा पायो भने उसलाई कति हर्ट हुन्छ होइन। त्यस्तो चाहिँ नगरिदिन भन्न चाहन्छु होइन। अब हजुरहरूलाई नमन परे बरु ऊ नराम्रो लाग्दैन, के अरे ऊ मलाई राम्रो लाग्दैन भन्दै पुग्ने खालको बनाइदिनु, जस यो नराम्रो, यो यस्तो हो, यो यस्तो हो भनेर चाहिँ नभनिदिनु भनेर जस उनीहरूले ट्राई गरेको हुन्छ नि त, त्यस्तो चाहिँ नभनिदिनु भन्न चाहन्छु।
हजुर
अब के भन्ने अब अनि ह्याप्पी न्यु इयर होइन, 2075 होइन।
हजुर।
हजुर त्यो ह्याप्पी न्यु इयर एउटा ठाउँमा भयो। अब त्यसपछि चाहिँ अब मैले जसरी यो इन्टरभ्यू दिएँ, अब हजुरहरूलाई चाहिँ मेरो गीत कस्तो लाग्छ त्यो कस्तो भनिदिनु होला। यदि मबाट केही मिस्टेक भएको छ भने त्यो पनि लेखिदिन सक्नुहुन्छ कमेन्टमा, राम्रो नराम्रो सबै भनिदिन सक्नुहुन्छ हजुरहरूले। अनि मेरो गीत पनि छ आफ्नै होइन, युट्युबमा हजुरहरूले हेर्न सक्नुहुन्छ, रोएर सकिन बाई सृजन त्रिपाठी, अनि स्पेलिङ चाहिँ ROYERA space SAKINA। यो गीत चाहिँ हजुरहरूले युट्युबमा देख्न सक्नुहुन्छ। यो गीत चाहिँ मेरो फर्स्ट गीत हो होइन, सबैले हेरेर त्यो पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।